हामीले भने जस्तो पौष्टिक नदिने बित्तिकै दुध कम आउने भयो, शरीर घट्ने भयो, दुध कम आउने भयो। दुध कमाएपछि पाठापाठीको जन्म त पहिलो कुरो पाठापाठी जन्मिँदैखेरि त्यो शरीर घटेपछि जन्मिँदै कम तौलका जन्मिने भए होइन। कम तौलको बच्चाले कहिले पनि राम्रो पर्फर्म गर्न सक्दैन, जीवनभर ब्याडे माउ ब्याडे बोका बनाएर राख्न त्यसलाई गाह्रो हुन्छ। अनि त्यसपछि ब्याइसकेपछि पनि पहिलो कुरो ब्याउन पाठापाठी नै कम तौलको जन्मिने, दोस्रो कुरो ब्याउन गाह्रो हुने कमजोर भएर, तेस्रो कुरो ब्याइसकेपछि तपाईँको चाहिँ नि ब्याउन के अरे साल झर्न गाह्रो हुने, चौथो कुरो ब्याइसकेपछि चाहिँ तपाईँको चाहिँ नि साल झरिहाल्यो भने औषधि दिएर यताउति गरेर तानेर झारियो भने पनि तपाईँको चाहिँ नि के अरे त्यो पाठापाठीको दुध भने जति नआउने होइन, पाठापाठीलाई दुध भने जति नआउने, पाठापाठीलाई दुध भने जति नआउने बित्तिकै पाठापाठी रोगी ख्याउटे हुने, अनेक रोगले सताउने, छेरौटीहरू हुने। अनि त्यो हुने बित्तिकै चाहिँ पाठापाठी के अरे 3 महिनामा दुध छुटाउन सकिँदैन। यदि बाख्रा ब्याएको 3 महिनाभित्र पाठापाठीलाई छुटाएर फेरि फेरि बाली गएन भने बाख्रा 2 वर्षमा 3 चोटि ब्याउन सक्दैन। बाख्रा पालनको सबभन्दा पहिलो शर्त के हो भने तपाईँको बाख्रा 2 वर्षमा 3 चोटि ब्याउनु पर्यो। 2 वर्षमा तपाईँको बाख्रा 3 चोटि ब्याउन सकेन भने तपाईँलाई सोचे जस्तो मुनाफा हुँदैन। किन हुँदैन त भन्दाखेरिमा हेर्नुहोस् है, अब तपाईँको यो ऐकै विशेष साइकल यो जुन अहिले हामीले भन्यौँ यो चक्र दोहोरिने भयो। कसरी भने तपाईँको चाहिँ नि 8 महिना 5 महिनाको गर्भ अवधि हुन्छ, 3 महिना पाठापाठी चाहिँ ब्याएपछि चाहिँ 3 महिना चाहिँ उसलाई चाहिँ नि धेरै दुध उसको हृष्टपुष्ट माउ हुन्थ्यो, पोषण पुगेको माउ हुन्थ्यो भनेको धेरै दुध आउँथ्यो र झ्यापझुपी पाठापाठी छुटाउँथ्यो र फेरि बाली खोजिहाल्थ्यो, फेरि बाली जान्थ्यो त होइन। दुध छुटाउनु पनि गाह्रो भयो, पाठापाठीलाई छुटाउनु पनि गाह्रो भयो, अनि बोका खोज्न पनि टाइम लाग्यो होइन, पोषण नपुगेको माउमा होइन। यसले गर्दाखेरि चाहिँ के भयो भने 8 महिनामा 8 महिनाको वेतन त भएन, 5 महिना पुरा भएपछि ब्याउँछ, 3 महिनामा दुध छुटाउने, 5 + 3 8 महिना, 8 3 24, 2 वर्षमा 24 महिना हुन्छ, 8 3 24। आज ब्याएको बाख्रा फेरि 8 महिनापछि फेरि ब्याउनुपर्छ है तपाईँ सफल हुनुको लागि बाख्रा पालन व्यवसायमा। अनि बल्ल भने जति पाठा सङ्ख्या मार्केटमा पठाउन सकिन्छ के। आज हामी यसरी सोध्दैनौँ नि, हाम्रो व्यावसायिक सोच छैन नि यस्तो है। आज ब्याएको बाख्रा ल 3 महिनाभित्र बाली जानुपर्ने बाख्रा गएन, 4 महिना 5 महिनासम्म नि पालिरहेको हुन्छ होइन। विदेशीले यस्तो कहिले पनि गर्दैन है, बाख्रामा पनि, बङ्गुरमा पनि, गाई भैँसीमा जेमा पनि। त्यो मैले चाहिँ के भनेको भने आज बोका खोज्यो बाख्राले, बाली गएन, किन गएन? प्राविधिक आएन अथवा बोका पाइएन अथवा कुनै कारणले उल्टियो, पोषण पुगेन। त्यो बाख्रालाई फेरि 21 दिनसम्म पाल्नु पर्यो। 21 दिनसम्मको कर्मचारीको तलब, 21 दिनसम्मको ज्याला, 21 दिनसम्मको बिजुली, 21 दिनसम्मको चाहिँ तपाईँको चाहिँ नि रासकट्टी, 21 दिनसम्म दानाको खर्च, 21 दिनसम्मको तपाईँको सबै खर्च, तपाईँलाई थप भार पऱ्यो कि परेन? 21 दिन पहिल्यै ब्याउनु पर्ने माउ 21 दिन ढिलो ब्याउने हो, 21 दिन पहिल्यै बजारमा पुग्नुपर्ने खसी 21 दिन ढिलो बजारमा पुग्ने हो, 21 दिन पहिल्यै तपाईँको खल्तीमा आउनुपर्ने पैसा 21 दिन ढिलो आयो, एकपटक मात्रै हिट मिस हुँदाखेरि एक होइन। त तपाईँको चाहिँ के हुने भयो भने के अरे यो यहाँ त हाम्रो त 2 चोटि 3 चोटि मिस भइरहेछ होइन, कसरी हुन्छ फाइदा है? सोचे जस्तो फाइदा हुन्छ त हुँदैन नि है। हरेक चिजमा विचार गर्नु पर्यो, हरेक चिज है। अनावश्यक ठाउँमा 1 रुपियाँ पनि खर्च गर्ने होइन। हामीले टेक्निकल पारामिटर मार्केट सेट गर्नुहोस्। मैले बजारमा एक वर्षमा 100 पाठा पठाउने हो कि तपाईँले जति माउ सङ्ख्या पाल्नु भएको छ नि त्यसको डबल सङ्ख्या चाहिँ तपाईँले मार्केटमा चाहिँ पठाउनै पर्छ हरेक साल। खसी बोका ब्याडे जे बेच्नुहोस्, रिप्लेसमेन्ट स्टक आफ्नो चाहिँ रिप्लेसमेन्ट स्टक चाहिँ 20%, 15 to 20% आफूले चाहिँ माउलाई प्रतिस्थापन गर्नेलाई छोडेर त्यसलाई पनि तपाईँले जोड्न सक्नुहुन्छ त्यो डबल सङ्ख्यामा। त्यो चाहिँ डबल सङ्ख्या चाहिँ घट्नु भने 50 माउ बाख्रा पाल्नु भएको छ भने 100वटा त मार्केटमा पठाउनै पऱ्यो तपाईँले एक वर्षमा। हरेक वर्ष माउ सङ्ख्याको दोब्बर तपाईँको मार्केटमा जानु पऱ्यो। त्यो भनेको 8 महिनाको अन्तरमा ब्याएन भने सम्भव छैन, मृत्युदर कटाएर भनेको है मैले। एउटा माउले 2.24 सङ्ख्यामा उत्पादन गर्नु पऱ्यो कि पाठापाठी 2.24 हुन्छ 2 वर्षमा 3 चोटि ब्याउँदा हिसाब गर्दाखेरि, किनभने 60%ले जुम्लिया पाउँछ अनि 40%ले चाहिँ एकल पाउँछ। 50 माउ भनेको के हो भने 60%ले चाहिँ जुम्लिया पायो भने कति भयो, 30वटाले जुम्लिया पायो नि, 30 दुना 60 भयो नि। अनि तपाईँको बाँकी रह्यो 20वटाले एक एकवटा पायो, 60 + 20 एक ब्याचमा 80वटा, 80 दुना 160वटा हुने भयो दुई ब्याचमा, हो कि होइन? 3 ब्याचमा के हुने भयो तपाईँको चाहिँ नि 80 त्यहाँ 240वटा हुने भयो होइन, 240वटा भयो नि 2 वर्षमा 3 चोटि ब्याउँदा। अनि त्यसको चाहिँ आधा भनेको कति हो, 120 होइन। अनि मृत्युदर कटाउँदा 100 त पठाउनु पऱ्यो नि मार्केटमा तपाईँले, यसरी हिसाब गरिन्छ। अब यो क्वालिटीको हुनु पऱ्यो हेर्नुहोस् होइन। तपाईँले शक्तिको लागि के हाल्नुहुन्छ? मकै हाल्नुहुन्छ, ढुटो हाल्नुहुन्छ, चोक्कर हाल्नुहुन्छ। धान खली भनेको ढुटोबाट पनि तपाईँको तेल निकालेको हुन्छ कि, त्यो ढुटोमा पनि तेल हुन्छ कि 12 देखि 13% है। त्यसको तेल यो तेल निकालेन भने टुस्सो गनाउँछ। तेल निकालेर यो कस्मेटिकहरूमा युज गरेको हुन्छ, तपाईँको चाहिँ नि साबुनहरूमा युज गरेको हुन्छ होइन।
एडिबल आयल पनि मान्छ यसलाई, ढुटोको तेललाई खान योग्य तेल पनि मानिन्छ। अनि तपाईँको चाहिँ नि त्यो तेल निकालेको ढुटो पनि बजारमा पाइन्छ, यो सस्तो हुन्छ, अलिक प्रोटिन हाई हुन्छ, इनर्जी अलिक कम हुन्छ। अनि यो अहिले मैले भनेको सुगर मिलको कालो झोल, मोलासेस भन्छ यसलाई, मोलासेस। अहिले मैले घाँसको नाम पनि भनेको थिएँ, मोलासेस घाँसको नाम पनि हुँदो रहेछ, यसलाई पनि मोलासेस भन्दा रहेछन्। खुदो भन्नुहोस्, भेली भन्नुहोस्, जे भन्नुहोस्, तर बजारको भेली नकिन्नुहोस्, त्यसले डुबाउँछ तपाईँलाई, त्यो हाल्ने भनेको होइन। योभन्दा 5 गुणा महँगो छ त्यो, 15-20 रुपियाँ किलो पाइन्छ। सुगर मिलको नजिकै हुनुहुन्छ भने त अझै सस्तो पाइन्छ। अनि यो मकै ढुटो चोकर पाइएन, महँगो भयो, केही कारणले यो हाल्न सकिएन भने तपाईँको गाउँघरमा यदि गहुँ जौ कोदोको पिठो जे छ सस्तो छ भने है, सस्तो महँगो हेर्नुहोस् है, सबभन्दा सस्तो महँगो हेर्नुहोस्, शक्तिको लागि हालेको हामीले यो होइन। हामीले चाहिँ यो फर्मुलामा चाहिँ मकै चाहिँ मैले 25 किलो हाल्नु भनेर भनेको छु भने 25 किलो मकै हाल्नुपर्छ, नत्र दाना बिग्रियो भन्ने होइन। मकै एकदम महँगो भयो, पाउनु भएन भने 25 किलोको ठाउँमा तपाईँले 10 किलो मात्रै मकै हालेर 15 किलोको ठाउँमा यो ढुटो चोकर र यो जौको पिठो 5-5 किलो बढाइदिए भयो। किन? यो सबै हामीले इनर्जीको लागि हालेको, शक्तिको लागि हालेको है, शक्तिको लागि यो चिजहरू हालिन्छ। यो धानको ढुटो, यो सेलर मिलको चाहिँ यो जुन बोक्रा बाहिरको फालेपछि यो जुन भित्रको बोक्रा खुर्केर यो कालो खैरो आउँछ, यो कालो भन्दा पनि खैरो, यो एकदम राम्रो हो, यो खनिज र भिटामिनको लागि एकदम राम्रो र इनर्जी पनि एकदम राम्रो हुन्छ। यसमा 2980सम्म हुन्छ इनर्जी, तर उब्राउनेले खाँदाखेरि चाहिँ तपाईँको 2700को आसपासमा हुन्छ, कुखुराले खाँदा 2900सम्म हुन्छ है। अनि यो चिजहरू चाहिँ तपाईँले चाहिँ के गर्नु पऱ्यो भने कुखुरा बङ्गुरले खाँदा। अब यो चाहिँ तपाईँको बाख्राको लागि बनाउँदैछौँ हामीले। बाख्राले खाने दानामा 1 किलो दानामा 2600 किलो क्यालोरी मेटाबोलाइजेबल इनर्जी हुनुपर्छ। 2600 किलो क्यालोरी मेटाबोलाइजेबल इनर्जी, 1 किलो दाना हामीले बनाएको दाना बाख्राले खाँदा त्यति जानु पऱ्यो उसको शरीरमा। त्यो मकैमा कति हुन्छ? 3000 भन्दा माथि हुन्छ। ढुटोमा मैले भनिहालेँ 2700को आसपासमा हुन्छ, तर बाख्रालाई कति चाहिँदो रहेछ? 2600। यो मकै पनि मैले अघि नै भने, यो कुरामा नझुकिनुहोस् है तपाईँहरू। यो बाख्राले खाँदैछ कि गाईले खाँदैछ कि कुखुराले खाँदैछ कि भङ्गुरले खाँदैछ फरक पर्छ कि कति इनर्जी पाउने भन्ने। उनीहरूको पाचन प्रणाली नै फरक छ नि त। उनीहरूले मिथेन ग्यास निकाल्छ, गाई बस्तुले, बाख्राले, अझ बाख्राले भन्दा गाई बस्तुले बढी निकाल्छ होइन। त्यही भएर चाहिँ इनर्जी कति पाउने त्यही चिज पनि कुनले खायो भन्ने कुरा हुन्छ कि भने। अब यो चाहिँ तपाईँको यसमा यो मकै मात्रै दियो भने त के हुने रहेछ, इनर्जी त बढी हुँदो रहेछ बाख्रालाई है। हामीले त मकै दियौँ चोकर दियौँ भने के भयो, अब चोकरमा म आउँदैछु, मकै दियो भने इनर्जी बढी हुन्छ, तर मकैमा जम्मा 9% प्रोटिन हुन्छ कि, बाख्रालाई 16-17% प्रोटिन भएको चाहिन्छ हेर्नुहोस्, तर मकैमा कति हुँदो रहेछ, जम्मा 9%। भनेपछि चाहिँ तपाईँको के भयो, इनर्जी बढी भयो मकै मात्रै दिँदा, प्रोटिन चाहिँ कम भयो कि, आधै जस्तो भयो कि प्रोटिन। ढुटोमा 12-13% प्रोटिन हुन्छ, राम्रो ढुटो छ भने, बजारको ढुटो होइन, राम्रो ढुटो गाउँघरको सेलर मिलको, तर इनर्जी पनि चाहिने भन्दा बढी नै हुँदो रहेछ ढुटोमा है। प्रोटिन अझै पुगेन, 12-13% मात्रै हुँदो रहेछ, अझै पुगेन। चोकरमा प्रोटिन पुग्न पुग्न खोज्छ, 15% जस्तो हुन्छ गाउँको चोकरमा प्रोटिन, बाख्रालाई चाहिन्छ 16-17, तर इनर्जी फेरि धेरै कम हुन्छ, 2200 मात्रै हुन्छ बाख्राले खाँदा, कुखुराले खाँदा 1300 भन्दा हुन्न है। अब यस्तो कुराहरू हुन्छ। यो चिज हामीले शक्तिको लागि हालेको, यो जुन सुगर मिलको भेली छ इनर्जीको लागि हालेको है। अब अगाडि बढौँ। यो चाहिँ तपाईँ अनि एउटा कुरा है, यो क्वालिटी है, यो क्वालिटी चाहिँ मकै चाहिँ अलिकति कहिलेकाहीँ बजारमा तपाईँले चाहिँ नि मकै किन्दाखेरि तपाईँले चाहिँ नि 2 रुपियाँ 3 रुपियाँ 4 रुपियाँ तपाईँलाई किलोमा सस्तो दिन्छु, यो लैजानुहोस् केही हुन्न पशु त हो भनेर चाहिँ तपाईँलाई अर्को भिडाउन खोज्ला। कहिल्यै पनि यो दानामा प्रयोग गर्ने सामग्रीहरूमा चाहिँ तपाईँको ढुसी लागेको छ, अलिक बिग्रेको छ, सडेको छ भने कहिल्यै पनि त्यो बरु 5 रुपियाँ महँगो के तिर्नुहोस्, कहिल्यै पनि त्यस्तो चिज प्रयोग नगर्नुहोस् है, कहिल्यै पनि। त्यो तपाईँले झ्याप्प हेर्दाखेरि मैले 1000 किलो मकै किन्दाखेरि किलोमा 5 रुपियाँ सस्तो पाएँ भने 5000 मलाई आइहाल्यो भन्ने सोध्नु होला। तत्काल त तपाईँलाई 5000 आयो, पछि तपाईँलाई 5 लाखको क्षति पनि बनाउन सक्छ। किनभने ढुसीवाला मकैले, ढुसीवाला दानाले तपाईँको बाख्रालाई अनेक किसिमका रोग हुन्छ, टाइममा बाली खोज्दैन, जुकाले पनि त्यसैलाई सताउँछ, उल्टिन्छ, तुइन्छ, तपाईँको धेरै समस्या हुन्छ है। त्यही भएर क्वालिटीको मेटेरियल युज गर्ने हो। किन हामीले बजारको दाना नबनाएको त? क्वालिटी खोजेको भएर नबनाएको। र पिना, बजारमा यो पिनाहरू पाइन्छ, यो प्रोटिनको लागि हाल्छौँ हामीले है। प्रोटिनको लागि तिल पिना, तोरी पिना, बदाम पिना, सर्सुको पिना, तपाईँको भटमासको पिना, सूर्यमुखीको पिना, कपासको पिना, आलसको पिना, यी पिनाहरू बजारमा उपलब्ध छन्। र प्रोटिनको लागि यो चाहिँ तपाईँको माछाको धुलो पनि उपलब्ध छ, तर माछाको धुलो चाहिँ सानो पाठापाठीको दानामा केही मात्रामा मिसाउन सक्नुहुन्छ। मैले फर्मुला ल्याएको छु, सानोलाई कस्तो ठुलोलाई कस्तो। वयस्ककोमा हाल्न जरुरी छैन, किन जरुरी छैन भनेको भने दुई तिनवटा कारण। एउटा महँगो छ, महँगो छ है, पैसा हामीले सस्तोमा 1 किलोमा 10-15 रुपियाँ सस्तो हुनु पऱ्यो, क्वालिटीको नि हुनु पऱ्यो दाना। अनि अर्को के छ तपाईँको भने यो चाहिँ तपाईँको के छ, माछाको धुलो ठुस्स गनाउँछ कि ऱ्यान्सिड हुन्छ कि, यो ठुस्स माछा के दाना बनाएर हामीले 1.5 महिनासम्म खुवाउने हो नि त। त्यो चाहिँ तपाईँको चाहिँ बर्खामा 1 महिनासम्म खुवाउने, 1.5 महिनासम्म खुवाउने भन्यो भने अरू सुक्खामा त्यो चाहिँ तपाईँको अलिकति किपिङ क्वालिटी राम्रो हुनु, बाख्राले अलि रुचाएर नखान सक्छ कि। अनि महँगो पनि छ, त्यस्तो पनि छ, किन खुवाउने त यो बेकारमा। तर प्रोटिन त फेरि राम्रो छ नि यसमा होइन, सानो पाठापाठीमा हाल्नुपर्ने हुनसक्छ स्टार्टर रासनमा भनेर मैले तपाईँहरूलाई देखाएको। भटमासको पिना किन नहाल्ने त? भटमासको पिना चाहिँ सकभर भटमासको पिना पनि नहाल्नुहोस्। भटमासको पिना सबभन्दा राम्रो पिना हो, पिनाहरूमध्ये सबभन्दा धेरै तत्त्व हुने भटमासमा हो। एउटा लाइसिन भन्ने तत्त्व हाम्रो शरीरलाई नभई नहुने, बाख्राको शरीरलाई, गाईबस्तुको शरीरलाई, कुखुराको शरीरलाई, जेको शरीरलाई पनि राम्रो तत्त्व यसमा एउटा लाइसिन भन्ने हुन्छ। त्यो चाहिँ तपाईँको के हुन्छ, भटमासमा माछामा सबभन्दा हाइएस्ट हुन्छ, त्यसपछि भटमासमा हुन्छ, अनि बल्ल मासुमा हुन्छ। तर मैले नहाल्ने भने यो किन नहाल्ने भनेको त भने महँगो छ एउटा कारण। अर्को कारण के हो त भन्नुहुन्छ भने यो भटमासको यो उग्राउने पशुको दाना बनाइरहेको छु मैले कि नउग्राउने पशुको दाना बनाइरहेको छु, यो मनमा एकदम लिनु होला। गाई भैँसी बाख्राको चाहिँ दाना बनाइराखेको छु मैले कि मैले कुखुरा बङ्गुरको दाना बनाइराखेको छु? कुखुरा बङ्गुर हो भने हाल्नुपर्छ, त्यसको पेट फरक हुन्छ, त्यसको पेटमा त्यो तत्त्व बन्न सक्दैन। तर भेडा बाख्रा गाई भैँसी यो उँटहरू अनि यो तपाईँको जिराफहरू यिनीहरू भनेको उग्राउने, यिनीहरूको चाहिँ के हो भने यिनीहरूको पेटमा चाहिँ तपाईँको अरबौँको सङ्ख्यामा माइक्रो अर्गानिजमहरू सूक्ष्मजीवहरू हुन्छ, त्यसले भटमासको तत्त्वमा भएको जस्तै तत्त्व पेटमै बनाइदिन्छ भने वयस्क हुर्किसकेको बाख्राको दानामा एकदम कम हाले भयो, यो हाल्दै नहाले पनि भयो है। मैले अब यहाँ दानाको चाहिँ के हो भने अरू चाहिँ सस्तो महँगो विचार गर्नुहोस्। हाम्रो देशमा धेरै तोरीको पिना पाइन्छ है, तोरीको पिना चाहिँ सकभर भुटेको हाल्नुहोस् है, यो चिज गर्नु होला। र हामीले प्रोटिनको लागि त पिना हाल्छौँ भने, प्रोटिनको लागि चाहिँ हामीले पिना हाल्छौँ भने तपाईँको चाहिँ यो उसको लागि चाहिँ के अरे यो के भन्छ तपाईँको चाहिँ नि शक्तिको लागि हामीले ढुटो मकै चोकर हाल्ने भयौँ, प्रोटिनको लागि चाहिँ हामीले पिना हाल्ने भयौँ। तर खनिज तत्त्वहरू र भिटामिन तत्त्वहरू थोरै भए पनि हुने तर नभई नहुने त्यस्ता तत्त्वहरू खनिज र भिटामिनहरू हुन्छन्। अघि नै मैले यहाँहरूलाई देखाएको थिएँ। त्यसको लागि चाहिँ हामीले के हाल्छौँ ल हेर्नुहोस्, यसमा पनि क्याल्सियम सबभन्दा धेरै हाल्नुपर्छ। क्याल्सियम, त्यो क्याल्सियम के केबाट पाइन्छ? चुन्डुङ्गाको धुलो, यस्तो गोटी हाल्ने होइन, यो कुखुरालाई ठिक होला, यो ढुङ्गो त हाल्ने कुरै भएन, हुनलाई यही हो, चुन्डुङ्गा नै हो। सिमेन्ट बनाउने ढुङ्गा के, सिमेन्ट केबाट बन्छ? चुन्डुङ्गाबाट बन्छ। अनि तपाईँको चाहिँ यो पिसेको यो धुलो जुन देखिराख्नु भएको छ, यो धुलो चुन्डुङ्गाको धुलो है। अनि तपाईँको चाहिँ नि यो धुलो बनाएर हाल्ने हो। अनि बजारमा यो सिपी पनि पाइन्छ, यो पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अनि यो डिसिपी भन्ने चाहिँ सर्वसुलभ पाइन्छ, यो अलिकति महँगो चाहिँ छ तर पाइन्छ है। यो 25 केजीको बोरामा आउँछ यो डिसिपी चाहिँ। तपाईँले कहीँ कहीँ चाहिँ चुन्डुङ्गाको धुलो नपाउन सक्नुहुन्छ, सिपी नपाउन सक्नुहुन्छ होइन। त्यस्तो अवस्थामा चाहिँ डिसिपी चाहिँ जहाँ पनि पाउनुहुन्छ, अलिकति महँगो हो भन्ने मात्रै हो। एक बोरा लगेर किन्नु उ गरिदिनुहोस् ल, फोडेर चाहिँ 1-2 किलो नमाग्नुहोस्, जसै तपाईँलाई चाहिन्छ एक बोरा लगेर राख्नुहोस्, 25 किलोको बोरा हुन्छ। यो चाहिँ तपाईँको क्याल्सियम पनि हुन्छ, फस्फोरस नै हुन्छ यसमा। यसमा क्याल्सियम मात्रै हुन्छ तर धेरै हुन्छ, 38% हाराहारीमा क्याल्सियम हुन्छ। यसमा पनि 34-35% कस्तो क्वालिटीको है, क्वालिटीमा डिपेन्ड गर्छ। अनि यसमा चाहिँ तपाईँको 22% चाहिँ क्याल्सियम हुन्छ, 18% फस्फोरस हुन्छ। अनि यो धेरै हाल्ने भनेको क्याल्सियम, फस्फोरस होइन। तपाईँ अर्को एउटा के अरे बोनमिल हड्डीको धुलो पनि पाउँछ है। मैले यहाँ किन नराखेको भने धेरै ठाउँमा धेरै सहरमा त्यो नपाइने, अनि त्यो भएको हुनाले अब हाम्रोमा पाइएन भन्नुभयो, त्यो भएर मैले हटाइदिएको त्यसलाई होइन। हड्डीको धुलो पनि तपाईँकोमा पाउँछ भने सस्तोमा हुन्छ हड्डीको धुलो, राम्रो हो फेरि त्यो हड्डीको धुलो सबै पाइन्छ कि त्यसमा खनिज तत्त्व सबै। यसमा क्याल्सियम मात्रै छ होइन, यसमा क्याल्सियम फस्फोरस छ डिसिपीमा, यसमा क्याल्सियम मात्रै छ, यसमा चाहिँ पनि क्याल्सियम मात्रै छ। तर त्यो हड्डीको धुलोमा सबै खनिजहरू पाइन्छ कि, त्यही भएर हड्डीको धुलो पाइन्छ भने सकभर त्यो हाल्नुहोस् है, क्वालिटीको छ भने। अनि यो मैले अघि भन्दै थिएँ calcium, phosphorus, magnesium, sulphur, sodium अनि क्लोरिन र पोटासियम, यो सातवटा चाहिँ तपाईँको एकदम धेरै चाहिनेमा पर्छ। त्यसमा नि सबभन्दा धेरै क्याल्सियम, यसलाई म्याक्रो मिनरल्स भन्छ, धेरै चाहिने मिनरल्स। अनि यो तपाईँको चाहिँ नि अरू यो जिङ्क, आइरन होइन, तपाईँको चाहिँ मोलिब्डेनम होइन, कोबाल्ट, कपर होइन, यो खालको सूक्ष्म तत्त्वहरू पनि चाहिन्छ, तर एकदमै थोरै भए पनि हुन्छ, नभई नहुने, थोरै भए नि हुने तर नभई नहुने। कपर कोबाल्ट भएन भने प्रजननको एकदम ठुलो समस्या आउँछ उदाहरणको लागि, अरूमा पनि आउँछ समस्या, तर मैले एउटा इक्जाम्पल भनेको कपर कोबाल्ट त एकदम सानो तत्त्व हो, एकदम सूक्ष्म तत्त्व, एकदमै थोरै भए हुन्छ, तर नभए नहुने, त्यसैले गडबडी गर्दो रहेछ नि त। टाइममा बाली खोजिएन भने सिद्धिएन, सबै कुरो च्याप्टर क्लोज, फाइदा त गएन, भएन त। टाइममा बाली खोजेन, टाइममा बाली भ्याउँदैन होइन। बाख्रा जिउँदो छ भनेर मात्रै भएन नि त, बाख्रा जिउँदो पनि हुनु पर्यो, टाइममा उत्पादन पनि दिनु पर्यो। अब यसको चाहिँ तपाईँको के छ भने यसको चाहिँ यो बजारमा सबै ठाउँमा यो एग्रो भेटहरूमा यो खनिज भिटामिनको सप्लिमेन्ट तपाईँले पाउनुहुन्छ। सूक्ष्म खनिजहरू कति चाहिन्छ त्यसमै त्यो रेसियो मिलाएर आएको हुन्छ। यो कति हाल्ने म अहिले फर्मुलामा गर्छु। नुन भनेको हामीले मान्छेले खाने नुन, सोडियम र क्लोरिन अनि आयोडिन, प्याकेट नफुटेको आयोडिनयुक्त प्याकेटको नुन प्रयोग गर्नु होला। अब मैले तपाईँलाई यो कुरा मैले भनिसकेको छु, हेर्नुहोस् है। यो चाहिँ तपाईँको के हुन्छ भने एउटा बाख्रा, हाम्रो नेपालीको चलन के हेर्नुहोस् है, कस्तो खराब चलन छ भने धेरै जसोको त्यो खसी जुन मार्केटमा पठाइन्छ त्यसलाई मजाले खुवाइरहेको हुन्छ, एकदम मिठो मिठो अन्नहरू पनि धेरै त्यसलाई दिइरहेको हुन्छ होइन। एक त बोसो लागेर सत्यानाश, बोसो एकदम बोसो धेरै भएको मासु कसैले मन पराउँदैन अहिले है। मार्केटमा तपाईँले व्यवसायीले पनि मन पराउँदैन, यसको खसी बोका त एकदम पुरै बोसै बोसो हुन्छ, मासु नै पर्दैन, यसको किन्नुभन्दा त इन्डियाको खसी बोका किन्छु भन्छ कि मासु व्यवसायीले आजकल है, त्यस्तो खालको छ भने। अनि भुँडी मात्रै भ्यात्त भएको, धेरै मासु नपर्ने। अनि खसीलाई चाहिँ धेरै खुवाउने, जबकि उसलाई धेरै खुवाउनै पर्दैन, एक त बोसो बढी लाग्छ, एक त फाइदा छैन कि खसीलाई धेरै खुवाएर। अनि गर्भिणीलाई चाहिँ नखुवाउने, गर्भिणी चाहिँ त्यो अन्तिम अवस्थाको गर्भ भएकोलाई अघि नै मैले भने तपाईँलाई, पाठापाठीको तौल कम हुने, ब्याउन गाह्रो हुने, अनि ब्याइसकेपछि दुध धेरै नआउने, अनि फेरि चाहिँ नि के हुने हो त पाठापाठी ख्याउटे हुने, यो चक्र त सधैँ दोहोरिने भयो होइन। त्यो चाहिँ मैले यहाँ यही बुँदाहरूमा चाहिँ गरेको। कुन तत्त्वले के काम गर्छ भन्ने हेर्नु त, यहाँ क्याल्सियम, फस्फरस, सोडियम, क्लोरिन के काम गर्छ र कुन स्रोत केमा पाइन्छ, त्यो के काम गर्छ केमा पाइन्छ, यो सबै ल्याएको छु मैले। सबै यहाँ पढ्यो भने त तपाईँको चाहिँ यहाँ भ्याइँदैन होइन, तपाईँको चाहिँ तर सबै घरमा गएर पढ्नु होला भनेर बनाएर ल्याएको, सबै सबै छ है। कुन तत्त्वको कमी भयो भने के हुन्छ र त्यो केमा पाइन्छ है, र यो छ। अब फर्मुलामा जाउँ, ल हेर्नुहोस्, दानाको चाहिँ तपाईँको चाहिँ नि बाख्राको, वयस्क बाख्राको चाहिँ फर्मुला चाहिँ दानाको फर्मुला यो हो होइन, 48। अब तपाईँको चाहिँ यसमा के छ भन्नुहुन्छ भने यो अघि नै मैले भने ढुटो, मकै, चोकर यो रेसियोमा हाल्नुहोस् है। तपाईँको चाहिँ यहाँ ब्राकेटभित्र एउटा देख्नुहुन्छ तपाईँले, यो नौलो चिज देख्नुभयो मैले नभनेको, एमोनियम क्लोराइड भन्ने तत्त्व। यो किन हालेको त भने आजकल बाख्राका पाठापाठीमा पिसाब बन्द हुने समस्या धेरै छ। किनभने साथीहरूले के गर्नुहुन्छ भने पिसाब बन्द भयो त भन्नुहुन्छ, पिसाब बन्द किन भयो त भन्ने कारणतिर चाहिँ जानुहुन्न उहाँहरू। धेरै बोयरको पाठापाठी छिटो छिटो हुर्किने एकदम लायकको बनाउँछु भनेर धेरै अन्न दिनुहुन्छ, अनि पिसाब अन्न क्याल्सियम फस्फरसको रेसियो मिल्दैन। घाँसमा आधारित भएर गएकोमा पिसाब बन्द हुने समस्या एकदम कम हुन्छ। यो एमोनियम क्लोराइड भन्ने तत्त्व 0.5% हालिदिनु भयो भने तपाईँको चाहिँ नि यो रोकथाम के उपचार होइन कि रोकथाम, यसले चाहिँ साइड इफेक्ट यसको खासै छैन। अर्को यो पाउनु भएन भने एमोनियम सल्फेट हाले पनि हुन्छ, चिनीमल के चिनीमल एमोनियम सल्फेट। र एमोनियम क्लोराइड चाहिँ तपाईँको चाहिँ नि पाइन्छ, तर तपाईँले चाहिँ त्यस्तै ठाउँमा खोज्नुपर्छ यसलाई होइन। तपाईँले चाहिँ सबै ठाउँमा नपाउनु पनि सक्छ, पाउनुभयो भने यो हालिदिनु भयो भने दानामा एकदम राम्रो। पिसाब बन्द हुने बाख्रामा, खसी बोकामा यो समस्या अहिले बढिरहेछ, यो समस्या एकदम कम हुन्छ। अहिले हामी रोगको बारेमा त्यो भन्छौँ त्यो। अनि तपाईँको चाहिँ के अरे अरू चिज चाहिँ यो सेम हो। अब तपाईँले चाहिँ यसरी हाल्नुहोस् है। अनि तपाईँको चाहिँ नि बाख्रामा यो तामा भन्ने तत्त्व पनि प्रति इकाइ अलिक बढी चाहिने। मैले यो बाख्राको दाना कसरी बनाउने कसरी घोल्ने यसको भिडियो छुट्टै छ युट्युब च्यानलमा मेरो। बाख्राको दाना चाहिँ कसरी बनाउने तपाईँहरू जस्तै तालिम हुँदाखेरि त्यहाँ फिल्डमा तालिम हुँदाखेरि बनाएको भिडियो दानाकै छ, त्यो हेर्नुभयो भने तपाईँलाई एकदम आइडिया हुन्छ। त्यसमा आधा घन्टाको एकदम इलाबोरेटेड छ त्यसमा है। तपाईँको चाहिँ त्यो हो। अनि यो चिजहरू चाहिँ तपाईँले बनेर कसरी घोल्ने म यहाँ भन्छु हेर्नुहोस् है। पहिला के गर्नुहोस् भने एउटा बाटा अथवा बोरा लिनुहोस्, चित्र स्टेप 1 हेर्नुहोस् त। अनि त्यो नुन अनि चुन ढुङ्गाको धुलो अनि खनिज भिटामिनको धुलो यिनीहरूलाई अलिकति मकैको पिठो यसमा लिनुहोस् र एक एक गरेर है, पहिला खनिज भिटामिनको धुलो मकैको पिठोमा घोल्नुहोस्, अनि त्यसपछि त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ नि त्यो चुनाहरू घोल्नुहोस्, अनि त्यो नुनहरू घोल्नुहोस् होइन। त्यसलाई भन्छ प्रिमिक्स बनाएको। पहिलो स्टेपमा तपाईँले के गर्नुहुन्छ, प्रिमिक्स बनाउनुहुन्छ। हामीले सिर्फ 40,000 रुपियाँको ग्राइन्डर किनेर त्यसलाई 5,000 रुपियाँमा फाउन्डेसन गरेर भुइँ पक्की बनाएर हामीले गोदामभित्रै त्यो ग्राइन्डर इन्स्टल गरेर त्यहाँ दाना बनाउने हो। हामीले सिर्फ 40,000मा मिसिन किन्ने, 50-60 हजार जति टोटल खर्च होला दाना उद्योग स्थापना गर्न है।
तपाईँले त्यो 8-10 लाखको मिक्सचर किन्ने होइन। अनि तपाईँको चाहिँ नि के अरे त्यसको लागि बेलचाले मोलेर दाना बनाउने, बेलचाले मिक्सचर किन्नुभयो भने त मिक्सचरले मोलिदिन्छ, तर ठुलो लार्ज स्केलको छ तपाईँको भने त फार्म त मिक्सचरहरू किने पनि भयो, होइन भने किन बेकारमा पैसा खर्च गर्नुहुन्छ? बेलचाले मजाले दाना बनाउन सकिन्छ साबेलले है। अनि यसलाई प्रिमिक्स बनाउने हेर्नुहोस् पहिला, अनि दोस्रो स्टेपमा अलिकति मकै, अलिकति ढुटो, अलिकति चोकर, अलिकति पिना खन्याउनुहोस्। अनि त्यो प्रिमिक्स अलिकति खन्याउनुहोस्, पुरै एकैचोटि खन्याउने होइन क्या, पुरै ढुटो पुरै मकै खन्याउने होइन, अलिकति ढुटो, अलिकति मकै, अलिकति चोकर, अनि अलिकति प्रिमिक्स। अनि repeat the step 2 and 3 भन्यो यहाँ हेर्नुहोस् है। अनि बाँकी रहेको ढुटो, मकै, चोकर, पिना खन्याउनुहोस्, अनि बाँकी रहेको प्रिमिक्स खन्याउनुहोस्। धेरै दाना बनाउने हो, 500 किलोभन्दा माथि हो भने 3 स्टेपमा मिसाउनुहोस् पिना, ढुटो, चोकरहरू, प्रिमिक्सहरू। होइन भने 2 स्टेपमा यसरी माथिबाट गर्नुहोस् र बेलचाले दायाँ बायाँ तल माथि तबसम्म घोल्नुहोस् जबसम्म तपाईँलाई लाग्दैन कि अब सबै ठाउँमा सबै तत्त्व पुग्यो, नुन पनि प्रत्येक गाछमा पुग्यो, खनिज पनि पुग्यो, भिटामिन पनि पुग्यो। यो भनेको 4-5 मिनट, 5-7 मिनट तपाईँले बेलचाले तल माथि दायाँ बायाँ यसरी घोल्नु पर्यो। तर खन्याउने बेलामा मनपरी भएभरको नुन, भएभरको के अरे चाहिँ नि ऊ सबै हाल्नुभयो भने अनि त्यो भेली चाहिँ त्यो जुन कालो झोल छ नि त्यो भेली त्यो लास्टमा है सबै घोलेपछि बल्ल हाल्ने हो, त्यो सुरुमा हाल्ने होइन। त्यो सुरुमा हाल्नु भने त्यसले मोल्नै दिँदैन, जम्मै भिटामिन भिटामिन एउटै उसमा थुप्रिएर बस्छ, घोलिँदै घोलिन्न, बिख लाग्छ त्यस्तो भयो भने है। त्यही भएर चाहिँ तपाईँको के हो भने सबै चिज घोलिसकेपछि मात्रै हाल्ने, बरु त्यो मोलासेस नहाले पनि हुन्छ तपाईँलाई घोल्न प्रब्लम छ भने। अनि तपाईँको चाहिँ के गर्नु पऱ्यो भने यसरी चाहिँ तपाईँको 2 स्टेप 3 स्टेपमा चाहिँ नि खन्याएर यसरी प्रिमिक्स यस्तो बनाउनु भयो भने अनि घोल्न सजिलो भयो कि, नत्र 10 वा 15 मिनट 20 मिनट घोल्नुपर्छ, राम्रोसँग घोलिँदैन, मिक्सचर चाहिएन कि तपाईँले है। अनि यसरी बनाएको दाना यसरी पानी नपर्ने गरेर हावा तर्काएर यसरी राख्नुहोस्, तबसम्म राख्नु तपाईँले चाहिँ यो के अरे खुवाउन सक्नुहुन्छ। जस्तो बर्खायाममा चाहिँ तपाईँले 1 महिनाभित्रमा खुवाउनुहोस् है आज बनाएको दाना। अनि हिउँदमा चाहिँ तपाईँको ड्राई महिनाहरूमा जस्तो भदौ, जेठ, असार, साउन, भदौमा 1 महिनाभित्र खपत होस्, बाँकी महिनाहरूमा 1.5 महिनामा खपत होस् है। अनि 1 महिनामा 1.5 महिनामा एकचोटि दाना बनाउन के गाह्रो छ है? क्वालिटीको मेटेरियल किनेर ल्याउनुहोस् होइन। यसरी गर्नु भने सस्तो दाना, क्वालिटीको दाना, बाख्रालाई हेल्दी राख्ने दाना तपाईँले बनाउनु भयो, पैसाको पनि बचत भयो होइन, बाख्राको स्वास्थ्य पनि राम्रो भयो। कति दिने त यसरी बनाएको दाना कति दिने? अघिको थम्ब रुल हेरेर पनि केही गाइडेन्स लिन सक्नुहुन्छ। त्यो दाना चाहिँ यति दिनुहोस्। मेन त तपाईँले के गर्नुहोस्, घाँसमा आधारित भएर, घाँसमा आधारित पौष्टिक घाँसमा आधारित भएर जानुहोस् है। अब यहाँ देखि भने 250 देखि 300 ग्राम भनेको किन त भने बोका सिजनमा छ, अलिक ठुलो साइजको छ भने त 300 ग्राम दिनु पऱ्यो नि त। तर अरू बेला पनि जहिले पनि 300 ग्राम दिने होइन। खसीलाई अरू साधारण बाख्रालाई सिर्फ 150 ग्राम, त्योभन्दा बढी दिने नै होइन। गर्भिणीलाई 250 देखि 300, एकदम पेट ठुलो छ, ठुलो साइजको माउ छ भने 300 ग्राम दिने, यसलाई भन्छौँ थम्ब रुल। अनि बाँकी चाहिँ पौष्टिक हरियो घाँस कोसे तथा अकोसे मिलाएर दिने। साना पाठापाठीलाई हामीले चाहिँ यस्तो खालको साना पाठापाठीको छुट्टै दाना हुन्छ कि प्रोटिन धेरै भएको साना पाठापाठीलाई यस्तै चाहिँ हामीले खुवायौँ भने तपाईँको के हुन्छ भने तपाईँको पाठा एकदम बढ्छ कि। हामीलाई बोयर बाख्राको चाहिँ पाठापाठी चाहिँ नि कसैकोमा धेरै बढ्ने, कसैकोमा कम बढ्ने, कसैकोमा खरीको पनि जमुनापारीको पनि एकदम बढ्ने। किन त भने पोषणकै कुरो हो नि त। तपाईँ चाहिँ नि साना पाठापाठीमा चाहिँ दाना क्रिप रासन बनाएर स्टार्टर रासन बनाएर खुवाउने चलन एकदम कम छ नेपालमा। खुवाउनु भयो भने स्थानीय जातको अथवा 50%को मात्रै बोयरको पनि एकदम राम्रोसँग बढ्छ कि होइन। अब स्थानीयको बोयर सरह बढ्छ भन्न खोजेको त होइन, तर साना यो दाना खुवाएको र नखुवाएको चाहिँ धेरै फरक चाहिँ पर्छ, तपाईँले रियलाइज गर्नुहुन्छ है। साना पाठापाठीको हकमा स्टार्टर खुवाएको र नखुवाएको फरक पर्छ।